सुदूरपश्चिमका मेरा सिनियर लिडरहरूको म एकल उत्तराधिकारी हो, मभन्दा अगाडिको सुदूरपश्चिमकै सवालमा भन्दैछु म। जतिभन्दा मभन्दा यहाँको सुदूरपश्चिमको प्रदेश सभापतिदेखि लिएर जति मन्त्री बनेका छन् उहाँहरूको म उहाँहरूसँग रेगुलर कन्टिन्युस लगातार काम गरेको र आफ्नो चरित्र नगुमाएको, देश र क्षेत्र बनाउने हुटुटी भएको मान्छे म। नारायण दाईको पनि म उत्तराधिकारी हो। त्यसकारण उहाँहरूको म नेता बन्ने भने होइन मैले, तर बाले जसरी छोरालाई जिम्मा लाउँछ, आफू अलिकति चाहिँ केही रेस्ट गर्ने मन लाग्छ भनेपछि त्यो उत्तराधिकारले उहाँहरूको नेता बन्ने होइन म। मभन्दा छुरै 8-10 मभन्दा सिनियर नेताहरू, देशको लिडरसिप लिन सक्ने नेताहरू छन्, तर उहाँहरूको म उत्तराधिकारी बन्ने मलाई इच्छा छ। त्यो अवसर मेरो अगाडि छ। मैले धेरै कुरा चाहिँ किनकि अब यो बन्ने म 165 क्षेत्रमै मलाई जहाँ भए पनि म चाहिँ राम्रो गर्न सक्छु भन्ने हुटुटी भएको मान्छेले मलाई धेरै कुरा मैले गरेन।
यस भिडियोका साथमा
Om Srinagar dental clinic, park मोड, धनगढी, कबड हल जाने बाटोमा।
Guruji shirting and suiting, main road Dhangadhi, Machhapuchhre bank सँगै।
दाहाल पुस्तक पसल, बयाबेहेडी, धनगढी।
Microtech printing house, Allen Chowk Dhangadhi.
Pawan पुस्तक भण्डार, सन्तोषी टोल, धनगढी।
भदौको 23 24 गतेको आन्दोलनका कारणले नेपालको समसामयिक राजनीतिमा थुप्रै फेरबदल आएको छ। उसो त हामीले उठाउँदै आएका सामाजिक रूपान्तरण, भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रेस फ्रिडम अथवा मान्छेको जीवनशैली बनिसकेको सोसल मिडिया जो प्लेटफर्म छ डिजिटल, यसको सुचारुको लागि हामीले लामो समयदेखि माग पनि राख्यौँ र कार्यान्वयन गर्दै पनि आयौँ। त्यसलाई थप प्रभावकारी बनाउने उद्देश्यले जेनजी जो पुस्ता छ, जेनेरेसन छ, तपाईँ हाम्रै भाइ बहिनी, हाम्रै छोराछोरीहरूले केही नेपालको राजनीतिसँग केही सरकारसँग केही माग राखिसके पछाडि उत्पन्न परिस्थितिका कारणले देशमा निर्वाचित सरकार नेपाली काङ्ग्रेस र एमालेको संयुक्त सरकार आज विस्थापित भएर नयाँ सरकार निर्माण भएको अवस्था छ। नयाँ सरकार निर्माण भइसके पछाडि उसले कमिटमेन्ट गरेको जो आफ्नो प्रतिबद्धता थियो फागुनको 21 गते निर्वाचन सम्पन्न गर्ने, त्यतातिर सरकार बामे सर्न सकेको पनि छैन भन्ने हामीले ठहर गरेका छौँ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको चालु बैठकमा सरकारले घोषणा गरेको 21 गतेको फागुनको चुनाव र विशेष त नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा केन्द्रित रहेर र नेपालको 270 वर्षभन्दा बढीको जो इतिहास छ त्यो इतिहासमाथि नै धावा बोल्ने गरी जुन किसिमको नेपाली जनताको स्वाभिमानमाथि धावा बोल्ने प्रयत्न भएको हामीलाई लागेको छ, नेपाली जनताले राम्रो मानेका छैनन् भन्ने हाम्रो ठहर छ। र हामीले जनतासँग सम्पर्क गर्दै गर्दाखेरि जनताका तर्फबाट जुनसुकै शक्तिको आडमा जुनसुकै पेनिट्रेसन भए पनि यसले नेपालको सार्वजनिक सम्पत्ति त क्षय गर्यो गर्यो, नेपाली जनतालाई यो 48-40 घन्टा जसरी यो कसले गरेको हो, के भयो भन्ने सम्मको पनि आङ्कलन गर्ने जुन अवस्था सिर्जना भएन, यसले नेपालको स्वाभिमान आजसम्म नेपाल निर्माण भइसके पछाडि यस्तो किसिमको गतिविधि हुन सकेका थिएन। यसका प्रति जनताको शङ्का छ, राजनीतिक दलहरूको शङ्का छ र यो समय आयो भनेपछि यसको खोज तलास हुने नै छ। तर हाम्रो यो केन्द्रीय समितिको बैठकमा हामीले नेपाली काङ्ग्रेसको महाधिवेशनलाई पनि समयमा सम्पन्न गर्ने र निर्वाचनमा पनि जाने, निर्वाचन तोकिएकै समयमा गर्ने। निर्वाचन किन गर्ने भन्दाखेरि नेपालको संविधान 72 सालमा निर्माण भएको संविधानको केही धाराहरूमा ग्रहण लागेको छ, केही धाराहरूको उल्लङ्घन भएको छ। त्यसलाई फेरि लिकमा ल्याउनका लागि, फेरि त्यसलाई पुनर्ताजगी गरेर रुल अफ लका माध्यमले अगाडि बढ्नका लागि कानुन बनाउने निकाय संसदको चुनाव भएर नयाँ संसद यदि हामीले स्थापित गर्न सक्यौँ भने फेरि नेपालको संविधान अझ लिकमा आउँछ र लिगल पर्सपेक्टिभबाट अगाडि बढ्छ भन्ने हामीले ठहर गरेका छौँ। त्यसकारण नेपाली काङ्ग्रेस दुईटा कारणले, एकातिर संविधानलाई लिकमा ल्याउनुका लागि, अर्कोतर्फ निर्वाचन भनेको लोकतन्त्रको प्राणवायु हो। लोकतन्त्रको पर्यायवाची पार्टी नेपाली काङ्ग्रेस भएका कारणले हामी जुनसुकै प्रकारको पनि आवधिक चुनावमा विश्वास गर्छौँ, हामी चुनावमा भाग लिन्छौँ, तर चुनाव स्वच्छ, निष्पक्ष र धाँधली रहित हुनुपर्छ भन्ने कुराका प्रति पनि हामी सचेत छौँ। त्यसकारणले सरकारले बनाउनु पर्ने जो वातावरण छ, राजनीतिक दलहरूसँग, जनतासँग जो सुरक्षाकर्मीको अलिकति गिरेको मनोबल छ, जनताको मनोबल गिरेको छ, त्यति बेला जनतालाई राजनीतिक दलहरूलाई चुनावमा भोट हाल्ने वातावरण सिर्जना गर्नका लागि, त्यो वातावरण मिलाउनका लागि भयरहित आश्वस्तता मिलाउनु पर्ने सरकारको दायित्व हो। यो दायित्वको बारेमा हामी केही सरकारलाई घचघच्याइरहेका छौँ। हामीलाई माया गर्ने जो हाम्रा देशी विदेशी मित्र हुनुहुन्छ, जसलाई हामीले हिजो नेपाललाई सहयोग गरिराख्नु भएको छ, उहाँहरूसँग कुरा भइरहेको छ कूटनीतिक नियोगका माध्यमले र थप राजनीतिक दलहरूका वृत्तमा यो कुरा भइरहेको छ। त्यस कारणले नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक हिजो स्थगित भएको छ। हाम्रो नेपाली काङ्ग्रेसको नेपाल विद्यार्थी सङ्घको पूर्व एकदम शीर्ष नेताको देहान्त भइसकेपछि बैठक स्थगित भएको छ। हामी फेरि सुचारू बैठक गरेर बैठकभित्र थुप्रै मतमतान्तर हुन सक्छन्, तर हामीले एउटा निर्णय गर्छौँ। नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न गर्नुपर्ने कुरा पनि हामीलाई चुनौती छ र निर्वाचनलाई सम्पन्न गर्ने र नेपाली काङ्ग्रेसलाई निर्वाचनमा सबभन्दा ठुलो दलका रूपमा स्थापित गर्नुपर्ने चुनौती पनि हाम्रो अगाडि छ। हामी त्यतातिर बाटोमा लागिरहेका छौँ र यही बिचमा जुन हरकत कानुनलाई समेत हात लिएर हाम्रा पार्टीका श्रद्धेय सभापति, पूर्व प्रधानमन्त्री, उहाँको धर्मपत्नी, तत्कालीन परराष्ट्र मन्त्री लगायत देशका नेता, नागरिक, सामाजिक अगुवा, व्यापारिक प्रतिष्ठानका व्यक्तित्वहरूमाथि जुन किसिमको हिंसात्मक बल प्रयोग गर्ने प्रयत्न भयो, यसको हामीले खेद निन्दा गरेका छौँ र मान्छेको, व्यक्तिको, सार्वजनिक सम्पत्तिको जसरी ध्वंस गरिएको छ, यो नेपालको पक्षमा थिएन र यसका प्रवृत्तिहरूको खिलाफमा नेपाली काङ्ग्रेस रहन्छ हामीले भनेका छौँ। र यसको मैले यहाँलाई भने यसको खोज तलास गर्नमा हामी लागेका छौँ, यसको अनुसन्धान गर्छौँ। त्यो आन्दोलनको बलमा बनेको सरकार भएका कारणले सरकारले पनि चुनाव गर्ने वातावरण मिलाएन। सरकार पूर्वाग्रहित तौरले यदि हिँड्यो भने हामीलाई सरकारमा बसेका केही व्यक्तिहरूमाथि शङ्का लाग्न सक्छ। हिजोको ध्वंसमा कहीँ उहाँहरूको पनि त संलग्नता थिएन भन्ने हामीलाई त्यो शङ्का लाग्न सक्छ। त्यो शङ्काको वातावरण नमिलाइकन चुनावको वातावरण गर्नका लागि हामी सरकारसँग पनि अनुरोध गर्दैछौँ। धन्यवाद।
अब अहिले दोस्रो ठुलो पार्टी नेकपा एमाले खास गरी यो सरकार विरुद्ध एकदम आवाजहरू उठाइरहेको छ र यही अवस्थामा चुनावमा जाँदैन, भाग लिँदैन भन्ने किसिमको आशय केपी ओलीले दिएको छ। राष्ट्रपतिले त्यो विषयमा ध्यान आकर्षण गराउनु भएको छ, तर कङ्ग्रेसले चाहिँ हामी निर्वाचनमा जान्छ।
तत्कालीन अवस्थामा आन्दोलन भएकै हो। जेनजी पुस्ताले उठाएको माग सम्बोधन गर्नका लागि अगाडि बढेकै हो। यद्यपि 24 गतेको जो हिंसा भयो, 24 गते थुप्रै नेपाली नागरिकले 76 भन्दा बढी नागरिकले ज्यान गुमाउनु पर्यो अनि 23 गते युवा विद्यार्थीहरूले ज्यान गुमायो, सरकारले संयमता गुमायो। पछिल्लो दिन आन्दोलनभित्र घुसपैठ भएर जसरी हाम्रो सार्वजनिक सम्पत्तिमाथि क्षति भयो, मान्छेको ज्यान गयो, म ज्यान गुमाउनेहरूका प्रति पनि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नुपर्छ र व्यक्तिका र सार्वजनिक क्षति भएका सम्पत्तिमा त्यसलाई रिकभर गर्नका लागि सरकारलाई मैले अनुरोध गर्नुपर्छ। जहाँसम्म तत्कालीन अवस्थामा सबैले आन्दोलनकारी, हामीलाई माया गर्ने हाम्रा देशी विदेशी मित्रहरू, राजनीतिक दलका नेताहरू र तत्कालीन अवस्थाको कन्सेन्ट भनेको सबैको चाहिँ एउटा संयुक्त प्रयास भनेको अन्तरिम सरकार गठन गर्ने र 21 गते चुनाव गर्ने फागुनमा भन्ने नै हो। फागुनमा तोकिएको निर्वाचन सबैको सामूहिक प्रयासबाट, सामूहिक छलफलबाट त्यो निष्कर्ष इमर्जेन्सी थियो, त्यसलाई हामी इमर्जेन्सी हामीलाई बलजबस्ती पनि गरियो भन्न सक्छौँ, त्यो अलग कुरा हो। तर तत्कालीन अवस्थामा सबै राजनीतिक दलहरूको पनि एउटा सबैको चाहिँ साझा विश्वास चाहिँ 21 गते चुनाव सम्पन्न गरौँ त नयाँ सरकार निर्माण गरेर भन्ने नै भएको कारणले नेपाली काङ्ग्रेस, मैले यहाँलाई भने नेपाली काङ्ग्रेस चुनावमा भाग लिनका लागि कतै पनि डराउँदैन र जनताको सामुन्ने जानका लागि जनताको पार्टी भएका कारणले हामी त्यहाँ जान्छौँ। तर चुनावमा राजनीतिक दललाई निष्फिक्री, बिना हिचकिचाहट, स्वच्छ र धाँधली रहित र अझ बिना सन्तासका बीचमा चुनाव सम्पन्न गर्नुपर्ने वातावरण चाहिँ सरकारको हो। सरकारको एउटै मात्रै जिम्मा हो। यो सरकार 21 गते चुनाव गर्न सक्दैन भने के गर्न सक्छ? त्यस कारणले यसले कुनै पनि हालतमा चुनाव सम्पन्न गराउनुपर्छ र पहिलो प्राथमिकता पनि सबैको समाजको समेत चुनाव भएका कारणले फागुन 21 गतेको निर्वाचन हुने कुरामा हामी धेरै शङ्कामा छैनौँ। तर सरकारको रवैया प्रभावकारी भइरहेको, सरकार अलिकति केयरलेस भइरहेको, सरकार प्रभावकारी नभएको अलिकति शङ्का चाहिँ हामीलाई लागेको छ। यो शङ्का निवारण सरकारले गर्नुपर्छ भन्ने कुरा एउटा। अर्कोतर्फ एमाले म चुनावमा भागै लिँदैन, हामी चुनाव बहिष्कार गर्छौँ भनेको छैन, वातावरण बनेको छैन, सरकार पूर्वाग्रही तरिकाले अगाडि बढ्यो, सरकारले काठमाडौँभन्दा बाहिर जान नदिने प्रयत्न नेताहरूलाई गर्नु भनेको त चुनावको वातावरण बिगार्नु हो। त्यसकारणले यो आफ्नो देशमा अथवा बाहिर जानका लागि नेताहरूलाई त्यो जो बन्देज गरिएको छ त्यसलाई फुकाउनु पर्ने र आवश्यक सुरक्षाको बन्दोबस्त र जनतामा आत्मविश्वास जगाउनु पर्ने काम यदि सरकारले गर्यो, राजनीतिक दलहरूसँग संवाद गर्यो भनेपछि एमाले पनि चुनावमा आउँछ र हामी सबै नेपालको राजनीतिक दलहरू चुनावमा भाग लिन्छौँ। 21 गतेको चुनाव मलाई लाग्छ, मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म चाहिँ पुरै विश्वस्त छु कि तोकिएको समयमा चुनाव सम्पन्न हुन्छ।
अब यो यहाँहरू 70 करिबन 7 दशक 8 दशकदेखि स्थापित पार्टी हुनुहुन्छ। यत्रो वर्ष पछिल्लो समय त यहाँहरूकै पार्टी पनि 48 साल यता पटक पटक सरकारमा छ। जनताहरूले हामीले ठिक सेवा दिन सकेनौँ, ठिक किसिमको डेलिभरी गर्न सकेनौँ र यो आक्रोश आएको हो भन्नेमा यहाँहरू कतिको चाहिँ यसलाई चाहिँ क्लियरिफाई गर्नुहुन्छ? र अर्को कुरा, त्यो दिनको आन्दोलनमा भन्नुहुन्छ भने हामी कैलाली धनगढीमा चाहिँ रिपोर्टिङ गर्दै गर्दा अथवा देशव्यापीका भिडियोहरू आउँदै गर्दा पनि यहाँहरूकै पार्टीका भातृ सङ्गठनका अच्छा खासा नेताहरू जो चाहिँ सार्वजनिक रूपमा चाहिँ सेवा लिएका छन्, जो बेनिफिट लिएका छन्, तिनै तपाईँको दल सरकारमा पनि छ र तपाईँहरूकै कार्यकर्ताहरू पार्टीका कार्यालयहरू विभिन्न व्यक्तिका घरहरू जलाउनमा पनि देखिएका छन्। त्यसको बारेमा काङ्ग्रेस कसरी समीक्षा गर्छ?
नेपाली काङ्ग्रेस पार्टीले यहाँले भनेको जस्तै रियलाइजेसन नगरेको होइन, रियलाइजेसन गर्दैछ र अझ हामी बैठक लामो समय सम्पन्न गरिसकेपछि केही निष्कर्ष निकाल्छौँ। यहाँले पहिलो कुरा 48 सालदेखि हामी सरकारमा कतै न कतै छौँ, सत्य कुरा हो। तर 48 सालमा पञ्चायतले गरेको विकास र त्यस पछाडि गरेको विकासको फेरिस्ती, मान्छेको एभरेज आयु मात्रै पनि 54 वर्ष थियो, आज 73 वर्ष पुगेको छ। 579 मात्रै स्नातक डाक्टर र इन्जिनियर थिए, आज त्यो 1 लाख क्रस गरेको छ। नर्सेसहरूको सङ्ख्या बढेको छ र थोरै मात्रै रहेको बाटो 1 लाख किलोमिटरभन्दा बढी सडक बाटोले काम गरेको छ। यस्ता फेरिस्तीहरू शिक्षामा आज चाहिँ हामी 76-77% साक्षरतामा पुगेका छौँ। त्यसकारणले काम नभएको होइन, तर तपाईँको पुस्ता र हाम्रो पुस्ता र हाम्रा बाको पुस्ता, बाजेको पुस्ताको काम कारवाही र उहाँको डिमान्ड फरक छ, अपेक्षा फरक छ। हिजो गोरेटो बाटो थिएन, गोरेटो बाटो बन्यो, त्यसपछि सडक थिएन, सडक बन्यो, सडक पिच, त्यसपछि पिचको माग भयो। आज त्यो सडक अझ 8 लेनको त्यसको माग छ, अझ एयरपोर्टको माग छ। समयअनुसार जसरी विश्वले विकासमा चमत्कार गरेको छ, हामी ग्लोबल भिलेजमा जोडिएका छौँ, त्यो अनुसारको विकास पाउनुपर्छ भन्ने नयाँ पुस्ताको जो सोच छ त्यो नराम्रो सोच होइन। नेपाललाई त्यहाँ पुर्याउनका लागि अधिकतम प्रयत्न गर्ने हो। तर सँगसँगै बुझ्नुपर्ने विषय के हो कि बाले राम्रो गरेनन्, म राम्रो गर्थेँ भनेर कुनै दिन बाले ल छोरा सम्हाल, सत्ता सम्हाल घरको भन्दै गर्दाखेरि अझ आर्थिक अवस्था त त्यही हो, छोराले जति कुरा गरे पनि अभाव छ, अनि उसले ठुलो कम्प्लेक्स निर्माण गर्न सक्दैन, तलबाटै जाने हो। तर इमान्दारीका साथ काम गर्नुपर्ने हो। के लिडरसिपको जस्तै मैले यहाँलाई बारम्बार भन्छु, 8,80,000 क्रियाशील नेपाली काङ्ग्रेसको नेतामध्ये धेरै गल्ती गर्ने मान्छे तपाईँले प्रश्न गर्ने, प्रश्न जीवन सार्वजनिक जीवनमा प्रश्न उभिने मान्छे हेर्नुभयो भने लाग्दैन मलाई 0.5% भन्दा बढी छैन। तपाईँ हामी सबै राम्रो हुन्छ, राम्राका लागि राम्रो गर्ने हुटहुटीमा बचेका भएका कारणले हामी अधिकतम सुधारको प्रयासमा छौँ। केही गल्ती कमजोरी नभएका होइनन् छन्, त्यसलाई सुधार गर्ने प्रयत्न हामी गर्छौँ, हामी त्यसमा लाग्छौँ, रियलाइजेसन छ त्यसमा। यति कुरा भने मैले। अब बाँकी कुरा के भन्नुभयो?
आन्दोलनमा विद्यार्थी सङ्गठनकै नेताहरू संलग्न
हो, बाँकी कुरा आन्दोलनमा घुसपैठ भयो भन्ने जो सवाल छ, नेपाली काङ्ग्रेसको यो बैठकमा मैले प्रस्ताव गर्छु कि त्यहाँ गएर मेरो बोल्ने पालो आउँछ कि नेपाली काङ्ग्रेसको टप लिडरदेखि स्थानीय नेतासम्म कुनै पनि कारणले कुनै पनि विषयको हवाला दिएर यो आन्दोलनसँग कतै न कतै कुनै ठाउँमा एउटा, कुनै ठाउँमा दुईटा, कुनै ठाउँमा तिनटा, त्यसरी नेपाली काङ्ग्रेसका नेतादेखि अझ ठुलै नेतासम्म पनि संलग्न भएका छन् भने विभिन्न आरोप लागेका छन्, त्यसको बारेमा हामी छानबिन कमिटी गठन गर्छौँ। एका त हामी देशको समग्र परिस्थितिका बारेमा छानबिन समिति बनाउँछौँ, अर्कोतर्फ यो ध्वंसात्मक कार्यक्रममा संलग्नहरूमाथि कारबाही गर्नका लागि हामी इन्टरनल इन्क्वायरी एउटा समिति बनाउँछौँ। त्यसले दिएको रिपोर्ट अनुसार हामी त्यस्ता व्यक्तिहरूलाई हामीले पनि कारबाही गर्छौँ र राज्यले पनि एक्सन गर्नुपर्छ भनेर हामी सिफारिस गर्छौँ।
अब अहिले नेपाली कङ्ग्रेस सभापतिले राजनीति सक्रिय राजनीतिबाट अलिक ब्याक हुनुभएको छ, कार्यवाहक सभापति पनि दिइसक्नु भएको छ। अब युवा पुस्ताले जिम्मेवारी लिनुपर्छ भनिएको छ। खास गरी अब गगन थापा, विश्वप्रकाश शर्मा, नयनसिंह महरदेखि लिएर जति पनि काङ्ग्रेस युवाहरू छन् उहाँहरू अब सक्रिय राजनीतिमा आउनुपर्छ भने जेनजी पुस्ताको पनि त्यो माग छ। अब युवा पुस्ता कसरी अगाडि बढ्छ र तपाईँ पनि अब खास गरी अब अघिल्लो चुनावमा पनि तपाईँ अन्तिम अवस्थामा ब्याक हुनु पऱ्यो, विभिन्न ठाउँमा उम्मेदवारी दिने अन्तिम तयारी हुँदा पनि आउनुभयो र अब नयनसिंह महर डडेलधुराबाटै चुनाव लड्नुहुन्छ कि अर्थात् कञ्चनपुरबाट पनि त्यो किसिमको हल्लाहरू आइरहेको छ, चुनाव नजिकै छ, के हो तपाईँको त्यो कुरा पनि अलिक प्रश्न पार्न चाहन्छु।
अब पहिलो कुरा, श्रद्धेय सभापतिमाथि जुन किसिमको हरकत भयो त्यो निन्दनीय थियो मैले भने। दोस्रो कुरा, नेपाली काङ्ग्रेस पार्टीलाई उहाँको अभिभावकत्व अहिले पनि छ। उहाँको अभिभावकत्वमा हामी चाहिँ अहिले पनि नेपाली काङ्ग्रेस पार्टी अगाडि बढेको छ। शारीरिक कारणमा केही उपचार गराउनु पर्ने भएका कारणले उहाँले म कार्यवाहकलाई जिम्मा दिन्छु भन्नुभएको छ। अब उहाँ फेरि कमब्याक हुने नहुने कुरा मलाई थाहा छैन र मेरो कुरा पनि अरू मात्रै कुरा भयो, यो विषयमा मेरो कुरा भएको छैन। त्यसकारण श्रद्धेय नेताका प्रति हाम्रो सम्मान छ। धेरै जस्तो विशेषतः सुदूरपश्चिमको पृष्ठभूमिमा तपाईँ हामी बसेका जति राजनीतिकर्मी छौँ, मलाई लाग्छ 90% भन्दा उहाँको त्यो छत्र छायामा, उहाँसँगको सामिप्यताले, उहाँसँगको सम्पर्कले हामी नेपाली काङ्ग्रेसको राजनीति गरेका कारणले हामी नेता, हाम्रो आदरणीय नेताको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँले जति बनाउनु भएको नेपाली काङ्ग्रेसको नेपालको राजनीतिक विरासत छ, मैले अहिले अस्ति पनि भने, अब त्यो सम्हाल्नका लागि हाम्रो पुस्ता तयार चाहिँ भइसकेको छ। उहाँसँग कुरा गर्छौँ, उहाँले चाहिँ कतिसम्म आफूलाई फेरि राजनीतिमा कमब्याक गर्ने हो अथवा यहीँबाट विश्राम लिने हो हामीलाई भन्न सक्दैन मैले, किनकि मिडियाले व्यक्तिगत रूपमा गरे पनि त्यसमा चाहिँ उहाँसँग कुरै क्लियर कुरा नभइसके अवस्थामा मैले भन्न मिल्दैन। तर उत्तराधिकारको विषयमा हामी राम्रो उत्तराधिकारी बन्नका लागि सक्षम छौँ। हामी समग्र नेपाली काङ्ग्रेस पार्टीको टफ लिडरसिप सम्हाल्न तयार छौँ। हामी सांसद र भोलि प्रधानमन्त्री मन्त्री बनेर यो देशलाई सञ्चालन गर्ने योग्यता हामीले निर्माण गरिसकेका छौँ। त्यो योग्यतालाई हामी, किनकि 50 वर्षको उमेरसम्म सार्वजनिक पदमा नबसेर समाज रूपान्तरण गर्ने हुटुटी भएका हामीहरू, राम्रै गर्छौँ भन्ने हुटुटी भएका हामीहरू यो विषयमा कन्फ्युज छैनौँ एउटा कुरा। दोस्रो कुरा, यहाँले भनेको जेनजी पुस्ताको माग अलिकति फरक छ। लिडरसिपका बारेमा मैले यहाँले सुन्नुभयो, मैले एउटा नर्म्सको कुरा गरेको छु। यहाँलाई मैले कुरा गर्दै गर्दाखेरि 13औं महाधिवेशनपछि एलम्बर पार्टी प्यालेस काठमाडौँ सिंहदरबार अगाडि बसेको महासमितिको बैठकमा मैले लिखित रूपमा प्रस्ताव गरेँ, हामी व्यापारिक क्षेत्रमा, कर्मचारी क्षेत्रमा हामी मान्छेको पारदर्शिताको कल्पना गर्छौँ, तर राजनीतिभित्र भएन। यसकारण हरेक नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले सदस्यता लिने बेला आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्छ। आफ्नो म यति छ, यो हो मेरो स्टाटस, आर्थिक रूपमा यो हो भनेर राख्नुपर्छ। र रिन्यू हुने बेला हरेक 4 वर्षमा उसको सम्पत्ति बढ्यो कि घट्यो त्यसलाई पारदर्शी पार्टीलाई बुझाउनुपर्छ भनेर मैले भनेको छु प्रत्येक क्रियाशीलले। त्यसकारण त्योदेखि लिएर अहिले चाहिँ मैले उठाएको विषय के हो कि म बारम्बार भनिरहेको छु, गठबन्धन गर्नका लागि बसेको बैठकमा हामी 9 जना केन्द्रीय समितिका साथीहरूले यो गर्नुहुन्न, गठबन्धन फलदायी हुँदैन भन्दा गर्दाखेरि माओवादीसँग लामो समय हाम्रो सहकार्य जान्छ, बहुमतको सरकार निर्माण हुन्छ, त्यसका लागि गठबन्धन आवश्यक छ भनेर प्रस्ताव पदाधिकारी लेभलले हामीलाई प्रस्तुत गर्नुभयो। एकजना महामन्त्रीले ल्याएर सुनाउनु भयो, पास भयो। त्यसपछि गठबन्धनमा पनि उहाँ पदाधिकारीहरू नै बस्नुभयो। आफूलाई मन नपर्ने काङ्ग्रेसभित्रकै नेता कार्यकर्तालाई टिकट नदिनेका लागि त्यो ठाउँमा माओवादीलाई बुझाइदियो, माओवादीलाई दियो भने ठन्डा क्लास भागभन्डामा त्यो काम भयो। त्यसपछि अर्को काम के भयो कि टिकट वितरणमा पनि उहाँहरू नै बस्नुभयो। यति काम गरिसकेपछि लास्टमा रिजल्टमा सरकारको बहुमत आउन सकेन एमाले र के अरे माओवादी र काङ्ग्रेसको। त्यसकारण त्यसमा सहभागी हुनेहरू 70 वर्ष कटेर पद अवसर पाइसकेकाहरू, 3 पटक सांसद र 3 पटक केन्द्रीय समितिमा बसिसकेकाहरू, पूर्व र वर्तमान पदाधिकारीहरू, अहिलेको सरकार सञ्चालनको संयन्त्रमा बसेकाहरू, दुई पटक मन्त्री भएकाहरू र केपी ओली नेतृत्वको सरकारमा बसेकाहरूले एकपटक कुलिङमा बस्नुपर्छ, नयाँलाई अवसर दिनुपर्छ। किनकि नेपाली काङ्ग्रेसको 90% नेता कार्यकर्ताको समस्या के हो कि अवसरको न्यायोचित वितरण भएन भनेर अहिले चाहिँ जुन बवन्डर उत्पन्न भएको छ, नेपाली काङ्ग्रेसभित्रकै 8,80,000 जो क्रियाशील छन् उनीहरू नै अलिकति इन्करेज भएनन्, किनकि अवसरको वितरण न्यायोचित भएन भन्ने कुरा भएको कारणले उहाँहरू चाहिँ विश्राम लिनुपर्छ एकपटकका लागि भनेको अवस्थामा टेकराजीको प्रश्नमा जेनजीको पनि यसैको वरिपरि भएका कारणले युवाको सवालमा पनि अवसर पाइसकेका युवाहरूलाई फेरि समाज र जनताका पक्षमा लैजानका लागि गाह्रो छ। केपी ओली नेतृत्वको सरकार सञ्चालनमा संयन्त्रमा बस्नेहरूलाई अब तपाईँ हामी जनताको सामान्यमा लग्नका लागि समस्या होला। त्यो सरकारमा बस्ने नेताहरूलाई पनि अझ सरकार त्यहाँ चाहिँ हामी जनताको काम गर्छौँ, हामी देश बनाउँछौँ भन्नका लागि आफ्नो इन्फर्मेसन त थाहा छैन। 23 गते त्यत्रो घटना घट्दैछ, कुनै सरकारको मन्त्रीलाई सरकारमा बस्ने प्रधानमन्त्रीसम्मलाई थाहा छैन, अनि त्यो सरकारका मन्त्रीमण्डलमा बस्नेहरूले मेरो देश राम्रो चलाउन सक्छ, संयन्त्र चलाउनेहरूले म राम्रो देश चलाउँछु। 3 पटक सांसद भइसक्यो, कानुन निर्माण बनेको छैन, कानुनको अभावमा देश त्यस्तो बवन्डर भयो, आन्दोलनका आन्दोलन भए। केन्द्रीय समितिमा 3 पटक बस्नुभयो, नेपाली काङ्ग्रेस सशक्त बनाउनु पर्ने भन्ने विषय थियो, तर नेपाली काङ्ग्रेस त आफ्नो खुट्टामा अडिन नसकेर बैशाखी टेक्ने गठबन्धन गर्ने पार्टी बनाइदियो। यसमा पूर्व पदाधिकारीहरू र वर्तमान पदाधिकारीहरू पनि दोषी छन् भन्ने विषय अहिले चाहिँ व्यापक रूपले मैले अब केन्द्रीय समितिमा पनि उठाउँछु। यो विषय अत्यन्तै अहम विषय भएको कारणले फ्रेस युवामा पनि नयाँ एक्सपेरिमेन्ट नभएको, प्रयोग नभएको युवा, जनताले चेक गर्नु बाँकी रहेको युवा, सक्षम युवा र नयाँ युवा, भिजन भएको युवा अहिले देशले खोजेको जस्तो मलाई लाग्छ। यो विषयमा हामी अगाडि बढेका छौँ। जहाँसम्म मेरो व्यक्तिगत कुरा छ, व्यक्तिगत कुरा यहाँलाई मैले भने देश बनाउने हुटुटी, काङ्ग्रेस बनाउने हुटुटी लिडरसिपमा नपुगिकन कार्यान्वयन गर्न गाह्रो हुने भएका कारणले त्यो हुटुटी बाँकी छ। जुनसुकै जिम्मेवारीका लागि पनि तयार भइसकेको कारणले यसमा धेरै कुरा भनिराख्नु पर्दैन।
नियमित महाधिवेशन समयमै जो अहिले केही प्रस्तावित मितिहरू पनि तोकिएको छ, त्यो चाहिँ समयमै हुन्छ अथवा हुनुपर्छ भन्नेमा यहाँ कति कटिबद्ध हुन्छ?
मलाई लज्जा लागेको छ पदाधिकारीहरूको काम कारबाहीका प्रति बडो लज्जाबोध भएको छ। नेपाली काङ्ग्रेस केन्द्रीय समितिमा बैठक 2-3 दिन चल्यो र प्रस्ताव आधिकारिक कार्यतालिकाको प्रस्ताव, तालिकाको प्रस्ताव नआउनु भनेको यो जति दुर्भाग्य केही पनि होइन। लज्जित भयो। नेपाली काङ्ग्रेसको इतिहासमा यस्तो सायद यो पहिलो घटना थियो होला। पदाधिकारी सम्पादन समितिका नाममा नाटकहरू धेरै मञ्चन भएका, तर जुन ठुलो डिबेट थियो नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनलाई समयमै सम्पन्न गर्ने, जुन हाम्रो चाहिँ आम जनताको, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरूको र केन्द्रीय समितिको, त्यो केन्द्रीय समिति जो आधिकारिक थलो थियो त्यहाँ आधिकारिक प्रस्ताव, कार्यतालिका प्रस्ताव नआइकन फेसबुकमा जसरी प्रस्ताव आइरहेछ त्यो अत्यन्तै बडो चाहिँ गम्भीर छ। यसले मलाई लज्जाबोध भएको छ। त्यस कारणले
अब नियमित महाधिवेशन हुन नसकेपछि विशेष महाधिवेशनको कुरा पनि उठिरहेको छ। 51% हस्ताक्षर भयो भने पनि 54%।
54।
अब के त अब यो नियमित महाधिवेशन नभएपछि विशेष अधिवेशनै पनि गर्नुपर्छ भने तपाईँको राय के हो?
अब नेपालीमा आफै बनाउनु होला। हाम्रो एउटा गीत छ, डाडु पन्यो तेरै हात नखा भन्ने को छ। डाडु पन्ने भएकाहरू जसको हातमा डाडु पन्यो छ त्यसले कति भात खाने के गर्ने त उसैलाई जे अधिकार छ नि। अनि उसले फेरि म भात खान्छु भन्नुपर्छ, टेक राज्यमा भात खान्छु भन्नु पर्यो, परेन नि। अधिकार आफूमा छ, अथोरिटी आफूमा छ, कार्यान्वयन गर्ने कुरा नगर्ने कुरा त उसको जिम्माको कुरा हो नि। त्यसलाई मैले के भन्छु कि आफ्नो जिम्माको कार्य सम्पादन, नेपाली काङ्ग्रेसको विधानले डेडिकेट गरेको कार्य जो जिम्मेवारी छ त्यो पुरा गर्नबाट पन्छिएको भन्छु म। गरे भयो नि, गर्नु पर्यो नि त, हाम्रो त माग हो, समयमा महाधिवेशन गर्नु पर्यो, किनकि हामी त त्यो महाधिवेशनबाट नेपाली काङ्ग्रेसको लिडरसिप लिन चाहन्छौँ। तर आधिकारिक प्रस्ताव त केन्द्रीय समितिमा आउन सकेको छैन। पार्टी सभापतिको अब्सेन्समा बैठक बसेको छ, प्रस्ताव ल्याउने एउटा सिस्टम छ, त्यो प्रस्ताव आधिकारिक रूपमा केन्द्रीय समितिको बैठकमा नआइकन फेसबुकमा आउँछ। यसलाई कसरी मान्यता दिन सकिन्छ? मैले कसैको व्यक्तिगत कुरा गरेको होइन। नेपाली काङ्ग्रेसलाई संस्थागत पार्टी बनाउनका लागि योभन्दा ठुलो दुर्भाग्य केही पनि होइन। केन्द्रीय समितिमा आउनुपर्थ्यो प्रस्ताव, अझै पनि आउनुपर्छ र समयमै महाधिवेशन गर्नका लागि कार्यतालिका प्रस्तुत हुनुपर्थ्यो। मैले यो के भनेको डाडु पन्नेको कुरा किन गरेको कि अब डाडु पन्ने आफ्नो हातमा छ, 13 गते बैठक सारिदिएको छ, अब के को तपाईँ समयमा महाधिवेशन गर्नुहुन्छ?
कसरी हुन्छ? कुन चाहिँ जादुको छडी छ? म त एक महिनामै गर्नुपर्छ भन्ने मान्छे हो, तयार हुनु पर्यो नि त। पदाधिकारी लेभल, शीर्ष पदाधिकारी लेभलको नेताहरू तयार छन् जस्तो लागेन, किनकि केन्द्रीय समितिमा आधिकारिक कार्यतालिकाको प्रस्ताव आएन। त्यसकारण मेरो यहीँबाट अनुरोध छ, धनगढीबाट यो प्रेस सम्मेलनबाट मेरो अनुरोध छ, कार्यतालिका यथाशक्य छिटो ल्याएर मङ्सिरभित्रै नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न होस्। पदाधिकारीहरूले यसमा बेमानी गर्नु पाउनुहुन्न, गर्नु हुँदैन।
मेरो अन्तिममा त्यस पछाडिको होला, जस्तो पछिल्लो समयको जेएनजी आन्दोलन हामीले भदौ 23 र 24 गते हेऱ्यौँ, त्यसमा चाहिँ केन्द्रीय लेभलको नेताको कुरा गर्नुहुन्छ भने पनि काङ्ग्रेस सभापति र उहाँको चाहिँ धर्मपत्नीलाई नै साङ्गीतिक आक्रमण भयो। त्यो लेभलको ठुलो उच्च स्तरीय नेताहरूको चाहिँ काठमाडौँमा साङ्गीतिक आक्रमण देखिएन। अनि अरू काठमाडौँमा पनि सुदूरपश्चिमका नेताहरू, यो अलिक क्षेत्रीयता जस्तो प्रश्न होला तर मलाई लागेको कुरा, काठमाडौँमा जति पनि सुदूरपश्चिमी नेताहरू छन् उहाँहरूमा बढी टार्गेट भयो र सुदूरपश्चिममा पनि हामीले देखेको धनगढी र विशेष गरेर महेन्द्रमा पनि सुदूरपश्चिमकै अब यहाँको त हुने नै भयो, यहाँका नेताहरूप्रति बढी चाहिँ यो आन्दोलन केन्द्रित भयो र आक्रमण पनि बढी भयो। यो के कारणले गर्दाखेरि यसको भयो? यहाँले चाहिँ अलिकति के अनुमान गर्नुभएको छ, के किन यस्तो भयो?
र त्यसैमा यो एउटा अर्को कुरा पनि व्यापक रूपमा बहसमा आयो। शेरबहादुर देउवामाथि यति ठुलो आक्रमण हुँदा खास गरी नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू थुप्रै छन्, तरुण दल छ, नेवी सङ्घ छ, ती लगायत खासै त्यहाँ प्रभावकारी भूमिका देखिएन भन्ने आयो। एमालेमै प्रभावकारी युथ त्यो महेश बस्नेत लगायतले उहाँलाई प्रोटेक्सन गरे, तर कङ्ग्रेसभित्र लाभ लिनका लागि अरू बेला चाकडी गर्नका लागि ठुलो जनमास जाने, तर अहिले शेरबहादुर देउवाखेरि त्यो हुँदाखेरि चाहिँ पुष्पकुमार शाही लगायतका केही नेताहरू भोलिपल्ट सडकमा आएर, तर अरू दुलाभित्र कसै कोही भागे, कसैले फोटो फेसबुकबाट ओन्ली मी गरे, कसैले के गरे भने त्यो किसिमको गुनासाहरू पनि आएको।
हटाए।
यसलाई कसरी लिनुभएको छ तपाईँले?
मैले भने निन्दनीय विषय हो, यो दुर्भाग्य हो। हाम्रो ठुलो पार्टीको यति लामो नेपालको राजनीतिमा सशक्त व्यक्तित्व नै थिएन, उहाँमाथि जुन किसिमको कानुन हातमा लिएर जो हरकत भयो यो चाहिँ निन्दनीय नै हो। हामीले आफ्नो आफ्नो ठाउँबाट त्यसको कन्डेम गर्ने, त्यसको विरोध गर्ने काम गरेका छौँ। तर पार्टीका तर्फबाट एकातिर समयमा आधिकारिक कुरा आएन, म त्यही भन्दैछु, पदाधिकारीमा समस्या देखियो। पदाधिकारीको इमर्जेन्सी बैठक अथवा जुम बैठक बसेर पनि यसलाई यसको विषयमा केही आधिकारिक धारणा आउनु पर्थ्यो, अहिलेसम्म खासै आधिकारिक धारणा आइसकेको छैन, यो दुर्भाग्य थियो। अब अर्कोतर्फ यहाँले भनेका थोरै हामी पनि जिम्मेवार हुँदो रहेछौँ। चाकडी गर्नेको मात्रै गल्ती भएन कि चाकडी गराउने सिस्टममा म संलग्न छु भने मेरो पनि गल्ती भयो नि त। उपयुक्त मान्छेलाई जिम्मेवारी नदिने चलन जुन छ त्यो चलनले पनि हामी धोका खायौँ, किनकि अवसरवादी त जहाँ अवसर छ त्यहाँ जान्छ भन्ने हामीलाई थाहा हुँदाहुँदै हामीले त्यसलाई जिम्मेवारी त्यसलाई प्रोसेसमा नराखिकन आफ्ना नजिकका मान्छेलाई ल्याउने प्रयत्न गऱ्यौँ भने तिनले कहिलेकाहीँ चाहिँ वर्क गर्दैन, काम गर्दैन, त्यसमा हाम्रो पनि त्रुटि थियो जस्तो मलाई लाग्छ। र तेस्रो कुरा चाहिँ के हो कि हामीले पार्टीको सभापतिलाई कुरा गर्न खोजेका थियौँ, भानुजीसँग कुरा पनि भएको, यस्तो केही पनि छैन, सामान्य छ भन्ने कुरा आइसकेपछि हामी जति बेला गयौँ त्यति बेला चाहिँ मान्छेहरू चाहिँ एकदम विशाल भइसकेको थियो, हामीभित्र छिर्ने अवस्था रहेन। फेरि त्यत्रो ठुलो आर्मी सुकरे सुरक्षा संयन्त्रमा बस्ने व्यक्तित्वलाई मैले भने नि नेपालको पहिलो इतिहासमा पहिलोपटक घटना घट्या हो कि यो सिंहदरबार जल्ने, सर्वोच्च अदालत जलाइने, संसद जलाउने, देशका ठुल्ठुला हेरिटेजहरू जलाउने र व्यक्तिगत जनताको र सार्वजनिक प्रोपर्टीलाई क्षति गर्ने र यति ठुलो धरपकड गर्ने यो नेपालको इतिहासमा पहिलोपटक भएको हो। यो हामी कल्पनाभन्दा बाहिर थियो। यो इन्फर्मेसन पनि एकातिर सरकारमा बस्नेहरूले पाउनु पर्थ्यो, त्यसमा पनि हाम्रो पनि मिस्टेक होस्। इन्फर्मेसन कलेक्सन गर्ने जुन संयन्त्र थियो, सरकार जसरी चनाको बन्नु पर्थ्यो उसले केयरलेस गरे जस्तो देखिन्छ।
के छ साथीहरू? हुन्छ। अब यो अन्त्यमा मैले गरिहालेँ होइन, तपाईँ एउटा ग्रासरुट लेभलबाट आएको नेता हो, डडेलधुराको एउटा विकट ठाउँबाट विद्यार्थी राजनीति हुँदै नेविसंघको केन्द्रीय अध्यक्ष पनि हुनुभयो र अघिल्लो पटक पनि तपाईँमाथि ठुलो घात भयो, त्यो टिकट दिएन र पार्टीभित्र पनि त्यो किसिमको सिस्टम जुन छ सक्षमलाई टिकट नदिने र आफ्नो निकटकालाई दिने त्यो देखियो। तर अब अहिले यो महाधिवेशन तपाईँ पार्टीको महाधिवेशन महामन्त्रीको मलाई लाग्छ उम्मेदवार पनि हो, पार्टीको केन्द्रीय महाधिवेशन महामन्त्रीको उम्मेदवार पनि हो र अब सङ्घीय सांसदको उम्मेदवार पनि हो। अब जिम्मेवारी नदिए पनि जेनजीको माग पनि युवाहरूमाथि छ, अब खोसेर पनि जिम्मेवारी लिनुपर्छ र टिकट नदिए पनि उठ्छु भन्ने त्यो किसिमको हिम्मत छ कि छैन तपाईँलाई? के छ त्यो तयारी छ कि छैन, के छ?
होइन, समयले यो साइक्लिक अर्डरमा चल्नुपर्छ। सगरमाथामा कहिलेकाहीँ नदी थियो भन्छ, त्यस कारण चाहिँ हाम्रो मित्र राष्ट्र भारतको प्रधानमन्त्री आएको बेला उहाँले के भन्नुभयो कि पानी और जवानी एकै ठाउँमा रहँदैन, जवानी भनेको पावर पनि, यस कारण पावर सिफ्ट भएर आउँछ, यसले यो रोटेसनमै बस्छ। मलाई के लाग्दैन कि अब हामीसँग हाम्रो काँधमा त्यो जिम्मेवारी आइसक्यो, मैले धेरै छलफल गर्नुपर्ने, मैले नपाउने, मैले त्यो कल्पनै गर्नुहुन्न। त्यो जिम्मेवारी सम्पूर्ण रूपले पार्टीको जेनजी जेनेरेसनको माग हेर्ने हो भने त पार्टीको सभापति बन्नुपर्ने बेला आयो। महामन्त्रीको त मैले तयारी गरेको थिएँ, 19 महिना 74 जिल्ला घुमेर आफ्नो, तर समयले कहाँ पुऱ्यायो कि यो देशको सरकारको पनि लिडरसिप गर्नुपर्ने, पार्टीको पनि लिडरसिप गर्नुपर्ने, फर्स्ट लिडरसिपमै जम्प गर्नुपर्ने हो कि भन्ने समय आएको छ। तर म चाहिँ फेरि म कस्तो मान्छे हो कि यो पार्टीमा एडल्टहरूको, हाम्रा सिनियरहरूको पनि आवश्यकता छ, हाम्रो पनि आवश्यकता छ र हामीभन्दा 10-15 वर्ष पछाडिको पुस्ता, सबै युवा पुस्ता, जेनजी पुस्ताको पनि आवश्यकता छ। यो सबै पुस्ताहरूको सबै जेनेरेसनहरूलाई मिलाएर पार्टी बनाउने हो। त्यस कारणले सिनियरको अनुभवलाई पनि हामीलाई चाहिएको छ। नभए जेनजीले पनि अहिले सुशीला कार्की 73 वर्षलाई प्रधानमन्त्री बनाउँदैन थियो होला। समयको माग हो। म चाहिँ फेरि चाहिँ जम्मै मबाट मात्रै त्यो कार्य सम्पादन हुन्छ, म मात्रै राम्रो भन्ने, मेरो जेनेरेसन मात्रै राम्रो भन्ने कुरा होइन कि सिनियरहरूलाई पनि साथमा लिँदै उहाँहरूको उत्तराधिकारी बन्ने योजना चाहिँ छ। उत्तराधिकार पुरा पुरा सम्हालेर देश र काङ्ग्रेसलाई ड्राइभ गर्नका लागि त्यो जिम्मेवारी आइसक्यो।
हुन्छ, भनेपछि उस्तै गरेर पार्टी सभापतिका रूपमा पनि उभिनुपर्ने सम्भावना देखिन्छ।
समय त त्यसरी आइरहेछ नि त। मसँगको साथीहरू, सँगसँगै पोलिटिक्स गरेका साथीहरू त्यहाँ पुगेर त्यो भनिरहेको अवस्था थियो हिजो। मैले भनेन, भनेकाहरूले बानी पार्यो, त्यति मात्रै भएको। कोही बलियो कमजोर भने त चुनावबाट आउने त हो, निर्वाचनबाट जित्ने त हो नि। 4800 नियर अबाउट प्रतिनिधिले, काङ्ग्रेसको प्रतिनिधिले पार्टी सभापतिको चयन गर्ने हो। केही साथीहरू, हामीसँगका साथीहरूले हामी हुन्छौँ, हामी गर्छौँ भनेर त्यो किसिमको पर्फर्मेन्स पनि दिनुभयो। उहाँहरूलाई तपाईँ हामी पनि उहीँ हो कि भन्ने पनि, उहाँहरू पनि हो कि भन्ने लागिरहेछ। भन्दाखेरि त्यो लेभलमा आफूलाई लग्नका लागि धेरै समस्या जस्तो लाग्दैन मलाई। तर म चाहिँ सिनियरिटीको, पार्टीको मर्यादाक्रमलाई पनि म उल्लङ्घन गर्नुपर्छ भन्ने पनि मान्यता राख्दैन, म त्यसलाई रेस्पेक्ट गर्छु।
निर्वाचन आउन लागिसकेको छ, तपाईँले अघि उहाँले भनेको त्यो पनि जवाब आएन जस्तो लाग्यो मलाई। अब कुन क्षेत्रमा कहाँबाट लड्ने यस्तो सोच बनाइराख्नु भयो होला? अब त थोरै समय छ।
पार्टीको, नेपाली काङ्ग्रेस पार्टीको संसदीय बोर्ड छ, मैले आफैले भनेर हुँदैन। फेरि म पोलिटिकल साइन्सको विद्यार्थी हो, मैले प्रोसेसमा ध्यान दिनुपर्छ भन्छ राजनीतिशास्त्रले। कानुनले के भन्छ कि अङ्ग पुर्याउनु पर्छ भन्छ। अब त्यो अङ्ग नपुर्याइकन त्यसै मैले बोल्ने पनि भएन। प्रोसेस भनेको केन्द्रीय संसदीय बोर्डले टिकट दिने भएका कारणले मैले यति मात्रै के भन्न सक्छु कि हामी अब हाम्रो जेनेरेसनमा हामी जस्ता जस्तैलाई टिकट होइन कि सबै जिम्मेवारी सुम्पिनु गर्ने बेला भइसकेका कारणले यो चाहिँ म कहाँबाट लड्छु, के लड्छु भन्दाखेरि म त राष्ट्रिय राजनीति मान्छे हो। म चाहिँ नेपालको जुनसुकै ठाउँबाट पनि लड्नका लागि सक्षम मान्छु आफूलाई। त्यस कारणले योभन्दा अगाडि काठमाडौँको 3 ठाउँबाट चाहिँ मैले जम्प गरेको थिएँ, 4 नम्बरको टिकट प्राप्त भएको हो। पछि पार्टीको महामन्त्री गगन थापाजी फेरि सर्लाही जान्छु भनेर रेडी गर्नुभएको थियो, उहाँ चाहिँ फिर्ता हुनुभयो। मैले टिकट पाएको टिकट मैले भरेको नोमिनेसन दर्ता गर्ने बेला मैले फिर्ता गरेको हो। म आफूलाई चाहिँ रेसनल ठान्छु, म यही क्षेत्रमा मात्रै जित्छु भन्ने केही पनि छैन। समयको कमान्ड सम्हाल्न सकिन्छ, त्यहाँ जान सकिन्छ, त्यस्तो केही छैन।
तपाईँ शेरबहादुर देउवाको वरिपरि बसेर धेरै लामो राजनीति पनि गर्नुभयो होइन। अब अहिले पछिल्लो समय शेरबहादुर देउवाको उत्तराधिकारी खास गरी नयाँ पुस्तामा भानु देउवा र तपाईँलाई हेरिएको, अब उहाँको छोरा अलिकति राजनीतिमा त्यति आउने त्यो किसिमको अहिलेसम्म देखिएको छैन, अलिक सक्रिय राजनीतिमा या त भानु देउवा या त त्यो भएन भने चाहिँ नैनसिंह महर नै हो भन्ने किसिमको त्यो किसिमको चर्चा पनि छ अहिले।
त्यसलाई कसरी
मैले के भने, मैले सुदूरपश्चिमका मेरा सिनियर लिडरहरूको म एकल उत्तराधिकारी हो, मभन्दा अगाडिको सुदूरपश्चिमकै सवालमा भन्दैछु म। जतिभन्दा मभन्दा यहाँको सुदूरपश्चिमको प्रदेश सभापतिदेखि लिएर जति मन्त्री बनेका छन् उहाँहरूको म उहाँहरूसँग रेगुलर कन्टिन्युस लगातार काम गरेको र आफ्नो चरित्र नगुमाएको देश र क्षेत्र बनाउने हुटुटी भएको मान्छे म। नारायण दाईको पनि म उत्तराधिकारी हो। त्यस कारण उहाँहरूको म नेता बन्ने भने होइन मैले, तर बाले जसरी छोरालाई जिम्मा लाउँछ, आफू अलिकति चाहिँ केही रेस्ट गर्ने मन लाग्छ भनेपछि त्यो उत्तराधिकारले उहाँहरूको नेता बन्ने होइन म। मभन्दा छुरै 8-10 मभन्दा सिनियर नेताहरू, देशको लिडरसिप लिन सक्ने नेताहरू छन्, तर उहाँहरूको म उत्तराधिकारी बन्ने मलाई इच्छा छ। त्यो अवसर मेरो अगाडि छ। मैले धेरै कुरा चाहिँ, किनकि अब यो बन्ने म 165 क्षेत्रमै मलाई जहाँ भए पनि म चाहिँ राम्रो गर्न सक्छु भन्ने हुटुटी भएको मान्छेले मलाई धेरै कुरा मैले गरेन। तर चाहिँ शेरबहादुर दाइले एकचोटि के भन्नुभयो कि डडेलधुरामा बिडी चटौत एमालेको क्यान्डिडेट हुनुहुन्थ्यो, बगरकोटमा कार्यक्रम भयो, 56 जस्तो लाग्छ मलाई।
उहाँले के भन्नुभयो कि बीडी चटौतले के भनेको रहेछ कि एनडी प्रकाशको उत्तराधिकारी म हो भनेको छ, काङ्ग्रेसको संस्थापक सभापति डडेलधुराको। शेरबहादुर दाइले कसरी भाषण गर्नुभयो कि बीडी चटौत सम्पत्तिको उत्तराधिकारी एनडी प्रकाशको हुन्, त्यसमा केही शङ्का छैन, तर राजनीतिक उत्तराधिकारी म हुँ भन्ने व्यक्तिको उत्तराधिकारी बन्न म चाहन्छु। शेरबहादुर दाइले भनेको भाषण, बीडी चटौत सम्पत्ति प्रोपर्टीका रूपमा एनडी प्रकाशको उत्तराधिकारी हो, तर राजनीतिक उत्तराधिकारी म हुँ भन्ने नेताको राजनीतिक उत्तराधिकारी म हुँ, म त्यति भने।